ओम शुभ लगन हो, शुभ लगन हो, घन्टी।
होइन,
ओम
त्यो कार्टुन कहाँ पाइन्छ अरे कार्टुन किन्नलाई?
दण्ड ग्रहण गरेर घुमेर आउनु। अब एकछिन
ए ए ल ल ल,
घुमेर आउनु।
त्यही भएर अहिले।
पाँचवटा समय दिन्छ। अब माताजीलाई काकाहरूलाई पनि ढोग्नु पर्थ्यो।
हुन्छ नि त मान्छेलाई।
कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। फुलको माला शिव लाउँदै लाउँदैनन्। फुलको माला शिव लाउँदै लाउँदैनन्। सर्पको माला मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। धोती र कुर्ता शिव लाउँदै लाउँदैनन्। धोती र कुर्ता शिव लाउँदै लाउँदैनन्। बाघको छाला मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। टिका र चन्दन शिव लाउँदै लाउँदैनन्। टिका र चन्दन शिव लाउँदै लाउँदैनन्।
अगाडिको मान्छे बस्दिनु, पछाडिको उठाइदिनु भने पुगिहाल्यो आनन्दले।
खरानी भस्म मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। बाँसको लौरो शिव टेक्दै टेक्दैनन्। बाँसको लौरो शिव टेक्दै टेक्दैनन्। त्रिशूल र डमरू मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्।
माग्न मात्रै आउँछ, गइगई भिक्षा दिनु पर्दैन।
कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्।
माग्न आएन भने कर छैन,
जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्।
आउँदैन गई गई दिनु।
जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्। काठको खराउ मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्।
धेरै नचल्नु भाइ, धेरै चल्नु।
कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। मोतीको माला शिव लाउँदै लाउँदैनन्। मोतीको माला शिव लाउँदै लाउँदैनन्। रुद्राक्ष माला मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। बिल्डिङ र महलमा शिव बस्दैनन्। बिल्डिङ र महलमा शिव बस्दैनन्। कैलाश पर्वत मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। चुरोट र खैनी शिव खाँदै खाँदैनन्। चुरोट र खैनी शिव खाँदै खाँदैनन्। गाँजा र धतुरो मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। मोटर र कारमा शिव चढ्दै चढ्दैनन्। मोटर र कारमा शिव चढ्दै चढ्दैनन्। साँडेको वाहन
एउटा हातमै छ। दाजु दाजु
लु भगवान भिक्षाम मे देहि, लु भवती भिक्षाम मे देहि, लु भगवान भिक्षाम मे।
अब अर्को चाहिँ आइन्छ नि होइन?
आइन्छ नि के हामी यहाँ कति चाहिएको छ चाहिएको छ होइन।
अनि ल
12 वर्ष पढ्नु छ। भान्जा त्यही त, कि आमा कि मामा। अब हजुर सर, म त यहाँ भान्जाको भिक्षा ग्रहणमा हो, यहाँ बेलबारी इयरमा कहाँ भर्ना चल्छ र, बन्द भइसक्यो त, खुल्या छ र कहीँ केही भएकै छैन। त्यो अस्ति 11 गतेदेखि बन्द भएको हो। हो, अस्ति भनेको पुसैको होला। ल यो भाइले त माग्दैछ माग्दैछ। भवती भिक्षा भन्छ मागौँ है।
अब फटाफट मार्दै फटाफट
अब एकैचोटि बोली फुट्दैन नि त, बिस्तारै हुनुहुन्छ भन्ने बेला भइसक्यो। थुप्रो चामल खाइसकेर सब पडिन्छ। डुमो फर्काएर लानुपर्छ। भगवान भिक्षाम मागिहाल्नु। लु लु यता हो र त अनि। लु लु मागौँ है। लु अब सबै दिनुहोस् है। हामी अब चाहिँ आजलाई पुग्यौँ, मध्याह्न हुन लाग्यो, फेरि मध्याह्न पछाडि माग्न मिल्दैन।
डुमो लानु यति डुमो।
ल मध्याह्न पछि माग्न मिल्दैन, अब सबै दिनुहोस्। उहाँ गुरुकुलमा थुप्रै बटुकहरू छन्, अरू साथी पनि भिक्षा लिएर आउँछ हो भनेर। मध्याह्न पछि मिल्दैन, अब सबै दिनुहोस् है, दिनुहोस्। ल हो त, गइरहेको थिएँ त्यहाँ पाहुना आउनुभएको थियो, हाम्रो बुवाले चाल पाउनु भएन होला, त्यहाँ भन्दिनँ भने। लु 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 अब सबै दिनुहोस् है। अब मध्याह्न भयो कि भरे माग्न आज आठ दुखाउनु, 12 बजेपछि मिल्दैन। भगवान् भिक्षा। लु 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 यहाँ थुप्रो मिल्छ। अब 12 बजेपछि मिल्दैन हजुर, सबै दिनुहोस् है। भरे आज।
भाउजू भोटो खोज्न जानुभएको त फोटो खिच्न एकछिन खिचेर।
आजबाट हाम्रो पछि सबै कुरामा आफ्ना पुत्रहरू चल्छन् अनि छोरीहरू चल्ने भनेको विवाह कर्मभन्दा अगाडि पछाडि हो। विवाह कर्म नगरिकन छोरीहरू पाठलाई श्रवण गराउँछु। तत्पश्चात यहाँ के भनेको छ त्यो पाठमा भन्दा ती कुराहरू म सरस्वती अलिअलि बुझाउने प्रयास गर्छु। हामीसँग धेरै समय पनि हुँदैन, धेरै बुझाउने कुराहरू जति यहाँ भएका कुराहरू जति म बुझाउने प्रयास गर्छु। पहिला अष्टमेष्टमे भावी व्रतबन्धे कृते दिशा मातरं पितरं नत्वा गतो देशान्तरं सुतः सुतवाच शृणु मातरमयोक्तमेदहं कृत्वा यागमिष्ये पुनर्गृह मातोवाच बालतोपि मया पुत्र पालितं कष्टतमं पालनं कुरु इदं कर्म परित्यज कथं यस्य काननं सुतवाच ब्रह्मचार्य कृते तस्मिन् गुरु शुश्रूष पूर्वकं संस्नाप्य सर्वतीर्थेषु यागमिष्ये पुनर्गृहम् उद्धर सप्तगोत्राणि तीर्थानि पीड्यते सुधा पितवाच कन्दमूलफलाहारं भूमिशय्य निरालयं वने कष्टमहादुःखं गृहे तिष्ठ सदा सुधा सुतवाच धन्यवाद पितो धन्यो यस्य पुत्रपदा श्रीः पितॄणां तारको यस्तो दश पूर्वं दश परम मातवाच देशान्तरं न याहिति मा घोरं च दारुणं दुर्गमं पर्वतं शैलं दुर्गमं च हिमालयं पितवाच सिंह व्याघ्र गज क्रोड चौर तस्कर कैर्वृतं बहु कष्टं निराहारो न याहिति वनातनुसुरवाच जातोऽहं ब्रह्मवंशस्मिन् कुलिनस्तव पुत्र आत्मर्थे तु मया सुतः त्वयि देशान्तरे याति मम पुत्रक कागति मातोवाच दशमासे धृते गर्भे चितं निद्रा क्षुधादिकं त्वयि देशान्तरे याति का गतिर्मम पुत्रकः सुतवाच पञ्चविशेष सम्पूर्णे बाणावासे जितेन्द्रिय व्रतं करिष्ये नैव तेन तारयते पितृमातोवाच दुर्गमं पर्वतं शैलं दुर्गमं च हिमालय दुर्गमं शारदा देवी दुर्गमं वनगौं वाच। देहि पितृरिदं कष्टं किं स्वर्ग पितृ दैवतां का गति च भयत पुत्र पितो पितृ सन्तशरणं विना माता गंगा समतीर्थ पिता पुष्करमेव च गतो देशान्तरं सुत। अब ब्राह्मणको पुत्र जन्मिसकेपछि ब्राह्मणका छोराहरूले 8 वर्षमा व्रतबन्ध गर्नुपर्दछ। ब्राह्मणको घरमा पुत्र जन्मेपछि उसको व्रतबन्ध भयो भनेदेखि त्यसपछि 12 वर्षमा गर्नुपर्दछ। अथवा त्यसपछि भएन भने राम्रो लग्न मुहूर्त जुराएर ब्राह्मणको पुत्रको व्रतबन्ध गर्नुपर्दछ। तर व्रतबन्धलाई निषेध गर्नु चाहिँ हुँदैन। व्रतबन्ध नगरिकन केही कर्म पनि चल्दैनन्। त्यसकारण सबैभन्दा पहिलो नियम भनेको ब्राह्मणको कुलमा जन्म लिइसकेपछि 8 वर्षमा व्रतबन्ध गर्नुपर्दछ ब्राह्मणको, अथवा त्यसपछि भ्याइएन भने जुराएर कहिले हुन्छ त्यसपछि गर्नुपर्छ भन्ने मुनिहरूको वचन छ भनेर वशिष्ठ ऋषि भन्दा जब व्रतबन्ध भयो, व्रतबन्ध भइसकेपछि 8 वर्षमा त्यो बटुकको व्रतबन्ध भयो। त्यो बटुकको व्रतबन्ध भइसकेपछि अब माता र पितालाई नमस्कार गर्छन् उनले। माता शृणु मातरमयोक्तम यदहं यस्य वनान्तरे यत्रैव शारदा देवी वरार्थे प्रार्थयम्। यस्तै साना बटुको ब्राह्मण भयो, यस्ता साना ब्राह्मण बटुको व्रतबन्ध भयो। त्यसपछि के भनेछन् अरे भन्दाखेरि हे माता हे पिता अब मेरो कुरा सुन्नु है भनेर भन्न लाग्यो उनले। के भने भन्दा ठुलो भइसके, हजुरहरूले मलाई सानो देख्नुहुन्छ होला, तर अब म सानो छुइनँ, म ठुलो भइसकेँ, अब म यहाँ नेपालमा बस्दिनँ, म त देशान्तर जान्छु, म मेरा कुल पितृहरूलाई तारण गर्नका लागि म देशान्तरतिर जाँदछु, म घरमा बसेर हुँदैन, अब मैले देशान्तर जानुपर्छ, मैले प्रार्थना गर्नुपर्छ, शारदा देवीहरूलाई ढोग्नु पर्दछ, अनि म सबै विद्याहरू जति पनि ग्रहण गर्नुपर्ने म नेपालमा होइन देशान्तर गएर म विद्या ग्रहण गरेर अब आउँछु, म ठुलो भइसकेँ, हजुरहरूले देखे जस्तो सानो म छुइनँ, अब म जान सक्छु भनेर ती साना ब्राह्मण बटुकले भन्न लागे माता पितालाई नमस्कार गरेर। शास्त्रको नियम छ, यदि विद्या ग्रहण गर्ने हो, विद्वान हुने हो भनेदेखि गृहलाई त्यागेर अन्यत्र गएर विद्या ग्रहण गर्नुपर्दछ। अब ती बटुकले पनि त्यसै भने, म घरमा बस्दिनँ, अब म देशान्तर गएर विद्या ग्रहण गर्दछु, अनि देशान्तर जान्छु, अनि विद्या सङ्ग्रहण गरेर आफ्ना कुलपितृहरूलाई पनि तार्दछु, अनि विद्या सङ्ग्रहण गरेर म ठुलो भएपछि पुनः नेपाल फर्केर त्यसपछि आउनेछु भनेर भन्न लागे ती साना बटुक ब्राह्मणले। अनि त्यसपछि अब माताको मनमा भारी पिर पर्न लाग्यो, ए देशान्तर पो जान्छु भन्न लाग्यो। अब मातालाई पीडा पर्यो, पिर पर्यो। अब माताले भन्न लाग्नु बाबुलाई के भन्नुभयो भन्दा बालतोपि मया पुत्र पालितम कष्टत सदा वृद्धावस्था त्वहं जाता पुत्र त्वं पालनम कुरु भन्नुभयो माताले। के भन्नुभयो भन्दा हे बाबु हे छोरा, तिमीलाई मैले यत्रो दुःख गरेर यत्रो कष्ट गरेर 9-9 महिना आफ्नो पेटमा गर्भधारण गरेर कति लागेर घरमा बसेर माता पिताको तिमीले सेवा गर्नुपर्छ भन्नुभयो माताले। अब त्यति भनिसकेपछि फेरि छोराले के भने त भन्दा अब त्यसपछि हजुरहरू जब वृद्ध हुँदै जानुहुन्छ, अहिले त हजुरहरूले कर्म गर्न सक्नुहुन्छ, हात खुट्टा चल्छन्, सबै कुरा चल्छन्, तर म घरमै बस्यो भने पछि हजुरलाई कसले देशान्तरम महादुःखम महाघोरम च दारुणम शीतवाता तपस्यैव क्षुत्रिभ्याम पीड्यते सुत। अब माताजीले भन्न लाग्नुभयो, सम्झाउन लाग्नुभयो आफ्ना पुत्रलाई नजाऊ भन्दा मानेको छैन पुत्र। अनि फेरि के भन्न लाग्नु अरे माताले भन्दा, हे पुत्र तिमी देशान्तर जाने कुरा गर्दैछौ, कहाँ तिमीलाई धेरै कष्ट हुन्छ, ठुल्ठुला ढुङ्गा चट्टानहरू छन्, त्यस्ता ठाउँमा हिँड्नुपर्छ, व्रत आदि पालन गर्नुपर्छ, तिमीलाई त्यहाँ कसैले पकाएर खान पनि दिँदैन, राम्रा राम्रा। आफ्नी माताले फेरि सम्झाउन लाग्नु हो। अनि चिसोले पनि तिमीलाई धेरै सताउँछ, भोक प्यासले अत्यन्तै धेरै सताउँछ, त्यो पनि हामीलाई छोडेर बुढेसकाल भएको बेलामा बाहिर जान्छु भन्छन्। अनि फेरि पिताजीले भन्न लाग्नु, सम्झाउन लाग्नु, माताजी र पिताजी बसेर आफ्ना पुत्रलाई बाहिर जानु हुँदैन है पुत्र, आमा बुवालाई छोडेर भनेर सम्झाउँदै हुनुहुन्छ आफ्ना पिता र माताले। अब फेरि पिताजीले के भन्न लाग्नुभयो भन्दा, कन्दमूल फलाहारम भूमि शय्या निरालयम वने कष्टम सदा दुःखम गृहे तिष्ठ सदा सुख। अब पिता त्यतिको बनाउनु भएको हुन्छ। त्यसकारण पिताजीले फेरि के भन्न लाग्नु अरे भन्दा, कन्दमूल फलाहारम, तिमी सानै छौ बाबु, तिमीलाई त्यहाँ के के हुन्छन्, कस्ता कस्ता दुःख हुन्छन्, सारा कुरा मलाई थाहा छ। कन्दमूलको सेवन गर्नुपर्दछ, त्यहाँ भोजन पनि हुँदैन। अनि भूमि शय्या निरालय, अब हामीले दिएको यस्तो बाक्लो बाक्लो डस्नाको ओछ्यान पनि त्यहाँ हुँदैन, भुइँमा त्यत्तिकै सुत्नु पर्दछ। तिमीलाई कहाँ त्यति सजिलो, तिमीले भने जस्तो सजिलो छ, त्यहाँ त त्यति धेरै छैन सुख। कारण हेर पुत्र, अनि तिमी यहाँ घरबाट त्यस कारणले जाने कुरा नमर, त्यसकारण घरमै तिमी बस, आनन्दपूर्वक बस्नुपर्छ, घरमै माता पिताको सेवा गरेर बस्नुपर्छ भनेर फेरि पिताजीले सम्झाउनु हो। अब त्यति के भन्न लागे माता पितालाई भन्दा सम्झाउँदै सम्झाउँदै, हे माता हे पिता, हजुरहरू धन्य हुनुहुन्छ, हजुरले म जस्तो पुत्रलाई प्राप्त गर्नुभएको छ, जसले भन्दैछ म 25 वर्ष अगाडिदेखि 25 वर्ष पछाडिसम्मका पितृलाई तार्छु भनेर भन्दैछु, हजुरहरूले यस्तो पुत्र पाउनु भएको छ, हजुरहरू धन्य हुनुहुन्छ। अब कुनै पनि हजुरले चिन्ता नै धेरै पीडा भइरहेको छ, आफ्नो दुःख गरेर कष्ट गरेर हुर्काएको पालेको छोरो 9 वर्षको बनाएपछि अब बाहिर जान्छु हुन्छन्, अनि स्यालहरू हुन्छन्, चोरहरू हुन्छन्, तस्करहरू हुन्छन्, तिनीहरूले तिमीलाई धेरै दुःख दिन्छन्। त्यो विदेशमा गएपछि तिमीलाई धेरै कष्ट दुःख दिन्छन्, त्यसकारण त्यो दुःख कष्ट तिमीलाई परेको हामी हेर्न सक्दैनौँ हे पुत्र, त्यसकारण तिमी घर छोडेर जाने कुरा गर्दै नगर भनेर भन्नुहुन्छ पिताजीले। अब फेरि बटुकले भन्न लागे, त्यति भनेको आमाले बुवाले भनेको करिसेहम व्रतम सर्वम पितृवर्गस्य तारणम, हजुरहरूले मेरो कुनै पनि दुःख चिन्ता मान्नु पर्दैन, म ठुलो भइसकेँ, अब म सारा विद्याहरू ग्रहण गर्छु, गुरुको सेवा गर्दछु, अनि सबै नियम व्रतहरू जति छन् ती सबै नियम व्रतहरू पालना गरेर जानै पर्छ, घरमा बसेर हुँदैन माताजी, हुँदैन पिताजी भनेर भन्दछन् पिताजीलाई माताजीलाई। अब म त जानु पर्दछ भन्न लाग्नुहुन्छ। अनि फेरि पिताजीले त्यसरी सम्झाउन लाग्नुभयो, अब आफ्ना पुत्र नगई नछोड्ने भए भन्ने जस्तो लाग्न थालेछ आफ्ना पिताजीलाई माताजीलाई। रुन पो लाग्नुभयो माताजी पिताजी, अब हामीलाई छोडेर जाने भए हाम्रा पुत्र भनेर। त्यही पनि बल्ल बल्ल कष्ट गर्दै गर्दै मनमा पीडा सहँदै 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 पिताजीले फेरि आउनको लागि तिमीलाई पालन पोषण गर्नका लागि मैले कति दुःख गरेको छु, दिन र रात नहुर्काउन बढाउनलाई मैले यत्रो दुःख गरेँ, अब तिमी हामीलाई फेरि छोडेर जाँदैछौ भन्दैछौ। अब यो वृद्धावस्था भएको बेलामा तिमीले हाम्रो पुत्र भएपछि हाम्रो सेवा गरेर घरमै बस्लान्, हामीलाई सुखले राख्लान्, त्यसरी हुँदैन। अनि तिमी यति गर्दा गर्दै हामीलाई यो अवस्थामा वृद्धावस्थामा छोडेर गयो भने तिमी आफै सोच त तिम्रो माताको र तिम्रो पिताको के गति होला। तिम्रो पुत्रको, तिम्रो हे पुत्र, तिम्रो माता पिताको यहाँ राम्रो अवस्था हुने छैन, तिमीले सेवा गरेनौ भने, त्यसकारण तिमी घर छोडेर जाने कुरा नगर देशान्तर भनेर पिताजीले पनि सम्झाउन लाग्नु हो। अब फेरि माताले दुःख गरेर रुन लाग्दै लाग्दै भन्न लाग्नु हो। के भन्नुभयो अरे भन्दा, 10 महिनासम्म तिमीलाई मैले गर्भमा धारण गरेँ, दुःख कष्ट सहेर लागे तिम्रा लागि तिमीलाई मैले मलाई मिठो मिठो लाग्ने खानेकुराहरू पनि तिमीलाई गर्भमा असर गर्ला भनेर मैले केही पनि नखाइकन तिमीलाई माया गरेर यति धेरै गरेर 10 महिना कोखमा राखेर, हे पुत्र अब तिमी देशान्तर गयो भने हाम्रो के गति होला। अब त्यस कारणले तिमीले हामीलाई छोडेर जाने कुरा कदापि पनि गर्न मिल्दैन। तिमी हामीलाई छोडेर देशान्तर गयौ भने सविंशे च सम्पूर्णे वनवासी जितेन्द्रिय व्रतं करिष्येनैव तेन तारयते पितृन्। 25 वर्ष अगाडिदेखिका पितृ दुःख पाउनेछौ। त्यसकारण हामी तिमीलाई फेरि पनि भन्दैछौ बारम्बार, तिमी घर छोडेर देशान्तर जाने कुरा नगर। त्यही पनि तिमी जान्छु जान्छु भनेर हट गरिरहेका छौ। यति गर्दा गर्दै पनि तिमी गयो भने तिमीले आफ्नो कर्महरू गर्न थाले घरमै बसेर भन्ने सम्मका कुराहरू यसरी वशिष्ठजी महाराजले यी देशान्तरमा सबै कुराहरू सुनाउनु हो। त्यसकारणले कुनै पनि पुत्रले आफ्ना माता र पिता जब आफ्नो पुत्रको व्रतबन्ध गराइन्छ अथवा कुनै पनि कर्म गराइन्छ। पुत्रले के गर्नु पर्छ, कहीँ पनि जान हुँदैन, माताजीको र पिताजीको सेवा गर्नुपर्छ, सबैभन्दा ठुलो धर्म त्यही हो भनेर बटुकलाई गुरुले सम्झाइसकेपछि अब बुझ्ने थिए बटुक। बटुकले बुझेर मामासँग मन्दिरमा गएर मन्दिरमा ढोगेर घरमै बस्ने निर्णय गरे। अब मामा कता हुनुहुन्छ? मामाले एकचोटि यसो परिक्रमा गरेर नमस्ते नमस्ते। अब बेला
भागेर खोला तरी भन्दा आउनु हुँदैन घर। मामाले पक्रिहाल्नु भएको छ मान्छेलाई होइन।
ओम इन्द्राय इन्द्राय नमः सोमाइति ओम सोमाइति सोमाइति प्रजापति आद्य विनियोग विनियोग। ओम सोमाय सोमाय स्वाहा। ओम अंतरिक्षाय स्वाहा अंतरिक्षाय नमः। ओम देवेभ्यः स्वाहा देवेभ्यो नमः। ओम ऋषिभ्यः स्वाहा ऋषिभ्यो नमः। ओम श्रद्धाय स्वाहा श्रद्धाय नमः। इदं श्रद्धा। ओम मेधाय स्वाहा मेधाय नमः। ओम सदा सदस्पतये स्वाहा। ओम अग्नये स्वाहा अग्नये नमः। ओम ब्राह्मणे स्वाहा ब्राह्मणे नमः। ओम छन्दभ्य स्वाहा छन्दभ्यो नमः। ओम प्रजापते स्वाहा प्रजापते नमः। ओम अनुमते स्वाहा अनुमतये नमः। ब्राह्मणे नमः। ओम छन्दभ्य स्वाहा छन्दभ्यो नमः। ओम प्रजापते स्वाहा प्रजापते नमः। ओम देवेभ्य स्वाहा देवेभ्यो नमः। ओम मेधाय ओम महाभारती न प्रजापति ऋषि ऋषि गायत्री छन्दांसि अग्निवासुदेवता आद्यमे विनियोग छोडिदिउ। आद्यमे विनियोग। ओम तन्नो अग्नि वर्ण देव वामदेव ऋषि त्रिशत अग्निवर्ण देवता आद्यमे विनियोग। सतन्नो अग्नि वर्ण सतन्नो अग्नि भवो भवो नो दिष्टो अस्याउ सभ्य ओषध विष्टो अभयक्षण वरुण कुमार डाटा बिरिहि पिण्ड पासा वितदा महत देवी नमते सवितो छोडिदिउ। यो छोडिदिउ। अब यहाँबाट एउटा पात यो पूर्ण देवो वह सविता माथि माथि प्रामाय यकर्मण आप्या यध्वमकन्या यभागम प्रजापति ननामि वा अयचमा वस्ते सो ध्रुवा अस्मिन् गोपतो स्यात बह्वीर् यज मानस्य ह इ हि ओम। ल अब त्यो पढ्नुपर्छ आजदेखि। छन्द समित देवता समिता धाने विनियोग। त्यो छोड्दै भने हवन भूय स्वाहा। मुख विमाचुनि। ओम प्राणस्य आमय आप्येतम् इति नासिकाम्। ओम चक्षुरस्मा आप्येति चक्षुषी। ओम श्रोत्रं च मे आप्येति श्रोत्रे। यशोबलं च मे आप्येति बाहु दुईटै बाहु।
उता त के उता आउनलाई त्यहाँबाट उता हाम्रो उतापट्टि तर के झुम्कामा खस्नुभयो होला, खस्नु
ओम भो भो गुरु त्राहिमिति गृहायम घाँटीमा।
झुम्का बस्नुहुन्छ नि त आचार्य भिक्षाबन्ध गर्ने आचार्य
ओम जयदेव त्राहिमिति दक्षिणांशे तन्नग्नित्राहिते हृदये। लो अष्टकलश
अब कसलाई उसले भने जस्तो
सम्पूज्य चतुर्थे इति पञ्चमी। ओम विष्णु
ए होइन, अब यो त बराल मावली भन्ने त मैले बुझेँ, तर अब मामा उहाँ नै भन्ने चाहिँ
बा इति वामनं बार्है वरुणम् आवयं सम्पूज्य गन्धाक्षपुष्पं समर्पयामि इति पञ्चमे। अथ षष्ठे छैटौँमा ओम मानसको मानव मानव इति रुद्रम ऐन्द्रि वायुमा आवाय सम्पूज्य गन्धाक्षपुष्पं समर्पयामि इति षष्ठे।
कुन मामा त उहाँ? कति भाइ उहाँ? एक्लै भाइ हो।
सप्तमे ओम सहस्रशीर्षा
निर्मूल्यमा यस्तो यातायातको सुविधाले गर्दाखेरि कामहरू जहाँको जहाँ पनि पुगिगयो। बाबु कुण्डमा हेरेर हाल ल। के अस्ति झलनाथसँग फोटो खिचेर हालेको रहेछ।
भान्सा पालो आउँछ, टिका लाग्ने हुन्छ। च्याप्पै पारेर बाँध्नु। आमाले पनि टिका लगाउनु। भाइ सिधा गर्नुपर्छ यता। अक्षता त सेता खाले पो रङ रहेछ त। दिदी रङ कहाँ छ अरू? अलिकति रङ ल्याउनु। होइन, अस्ति नानीको पनि निधार खाली भयो, अलिकति निधार रातो चाहिँ हुनु पर्दो रहेछ क्या, भरे फोटो हेर्दा त्यस्तो लाग्यो। भाइ डालो नतान्न ओर डालो।
आमाले।
आमाले यसो समाउनु, यताबाट हेर्नु न, चाचीमा लाग्ने कति हो याद गर्ने नानीको छ भने त्यही लाउँदा पनि हुन्छ। टाउको पनि नानीको पिङ लाग्दो रहन्छ त्यो जति लाग्यो पनि ठिक छ। होस् होस्, हाँस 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 हाँस, दाँत देखाएर हाँस न।
अलिअलि हाँसिदेऊ न।
है बाबु,
त्यो भाँचियो भने फेरि गाह्रो हुन्छ।
के बितेको छ र दिदीलाई? यहाँ फुपूहरू दिदी।
दिनको घाम रातको जुन, दिनको घाम रातको जुन, मुटुको मिठो झन्कार मेरो सुन्दर संसार, मुटुको मिठो झन्कार मेरो सुन्दर संसार, मेरो छोरा मेरो राजा मेरो बाबा। दिनको घाम रातको जुन, कहिले नरुनु त्यो आँसुमा सम्झाउनेछ मेरो रगत। कहिले नरुनु त्यो आँसुमा सम्झाउनेछ मेरो रगत। मुस्काउ सधैँ त्यो हाँसोमा हुन्छ फुलेको प्यारो जगत। दिनको घाम रातको जुन, दिनको घाम रातको जुन।
तल्लै हो, जे पनि भन्नु फर्कायो भनिहाल्छ।
ए पर्दैन, ए के अरे पूजा त भान्जालाई मात्रै हो, भान्जीहरू छेउछाउमा यो माइजूहरूले गरिदिनुहुन्छ भान्जीहरूलाई। भान्जा यो कता?
माया लाग्छ आमाको बाबाको पनि, माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, म हुँ साझा दुवैको आँखाको नानी। हात समय प्रगतिको शिखर टेकाउने, माता पिता दुवै हुन् यो दुनियाँ देखाउने। हात समय प्रगतिको शिखर टेकाउने, माता पिता दुवै हुन् यो दुनियाँ देखाउने। विपना बनाउँछु तिम्रा हरेक सपना, असल मान्छे बन्ने रहर मेरो चाहना, मेरो चाहना, मेरो चाहना। माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, आँखाको नानी। गल्ती भुल नदोहोर्याऊ भन्दै माफी दिने, यी पाउमा बिछ्ने काँडा टिप्दै फ्याँकिदिने। गल्ती भुल नदोहोर्याऊ भन्दै माफी दिने, यी पाउमा बिछ्ने काँडा टिप्दै फ्याँकिदिने। आमा बाबा मेरा लागि ठुला भगवान, कमै लाग्छ जति गरौँ आदर र सम्मान, आदर र सम्मान, आदर र सम्मान। माया लाग्छ आमाको बाबाको पनि, माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, म हुँ साझा दुवैको आँखाको नानी, आँखाको नानी, आँखाको नानी।
ले।
दिदी बहिनी बहिनी यो बहिनीलाई
कसको भाग्यमा कति पैसा।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा। केही बिगार्दा बालक छै भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। केही बिगार्दा बालक छै भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सँगै पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा।
हात त पाल्नु आउने पऱ्यो त।
छैन कि यही हो टिका।
अहिले त
ल्याउनु मिलाएर बोरामा। इटरी क्यामेरा उता छ। सानीमा कहाँ
छोरीहरूलाई पनि त लगाइदिनु पर्यो।
खै त अनि आउनु भयो नि त।
बिग्रियो त कुरो।
चाहियो, लगाइदिनु पऱ्यो नि तपाईँले पनि। ल
के के आउँछ नि त्यही त्यही दिने है।
पुण्डरीकाक्ष नमस्ते विश्वभावन नमस्ते महापुरुष पूर्वजः। ल विद्वान हुनु, ठुलो मान्छे हुनु, हजुरहरूको नाम इज्जत मान प्रतिष्ठा हुनु है। हवस् भने खै। ल ठुलो
3 नम्बर के आइ 6 जना छौँ हामी फुपूहरू।
कान्छो पालो।
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ। छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ। तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
एका देशमा एउटा बाबा थियो, बाबाको एउटी छोरी थिए, छोरी सानी थिए, छोरी ज्ञानी थिए, बाबाको आँखाको नानी थिए, बाबाको आँखाको नानी थिए, बाबाको आँखाको नानी थिए।
ए छोरी,
ए बाबा,
मेरी छोरी,
मेरो बाबा।
आकाश भन्दा फराकिलो ममताको मेरो सिमाना, आकाश भन्दा फराकिलो ममताको मेरो सिमाना।
बाबाको काख मेरो नुनु गर्ने तकिया बिछौना, बाबाको काख मेरो नुनु गर्ने तकिया बिछौना।
ए छोरी,
ए बाबा,
मेरी छोरी,
मेरो बाबा।
बनोस् तिम्रो घर आँगन, धरती बनोस् आमा जननी। स्वर्ग बनोस् तिम्रो घर आँगन, धरती बनोस् आमा जननी।
बाबाको छोरी हुन्छु म अर्को जुनीमा पनि, बाबाको छोरी हुन्छु म अर्को जुनीमा पनि।
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
मलाई बाबाको माया धेरै लाग्छ रे, मलाई बाबाको माया धेरै लाग्छ रे,
तिमीलाई बाबाको माया कति लाग्छ रे,
मलाई बाबाको माया।
तिमीलाई बाबाको माया कति लाग्छ रे।
आउनु न, आउनु।
पोसराज आयो, पोसराज।
हामी नआउनु।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त माया माधाइरनी, ए मायाको मन ढुङ्गोमा जाइरनी।
ए मेरो मन त अर्कैको भइरहेछ, ए बिना सिद्धि यो केटो धाइरहेछ।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना। पराना पराना संसार यस्तै रहेछ नि पराना।
घाट घाट पानी पिए फाट फाट चारे, तिमीसँग बोले हाँसे मन त उतै परे।
लेको लागि लु लागि ज्यान त माटो माथि, ए सयौँ जुनी तिमीलाई राख्छु दिलकै पाटो माथि।
व्यर्थै माया ए व्यर्थै माया ए व्यर्थै माया नबुन जाली त, ए एउटा हातले बज्दैन ताली त।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना।
घुलु घुलु गरी बग्छ जरुवाको पानी, पानी होइन जोखो माया पटुवाले खाने।
आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन।